दर्शकवृन्द, अहिले चाहिँ हामी आदिवासी जनजाति महासङ्घ भवनका उपाध्यक्ष दावा शेर्पा हुनुहुन्छ। यहाँ चाहिँ यो भवनको संयोजक पनि हुनुहुन्छ। यहाँ चाहिँ बजेटै परेन 2 वर्षसम्म। अलिकति जानकारी दिनुहोस् न, आज श्रमदानबाट जुन काम दिलाउँदै हुनुहुन्छ, काम गराउँदै हुनुहुन्छ।
धन्यवाद अजेन्द्र सर, तपाईँले प्रश्न गर्नुभएको धेरै धन्यवाद। यो हाम्रो आवाज कसैले पनि सुनिँदैन।
हजुर
हामीले स्थानीय तह, नगरपालिका, वडा कार्यालय, प्रदेशमा पनि अनुरोध गऱ्यौँ। त्यसमा हामीले कहाँ कहाँ हुन्छ जातीय संस्था, हाम्रो महासङ्घको केन्द्रमा पनि कुरा गऱ्यौँ। केन्द्रमा त पैसै नहुँदो रहेछ।
हजुर
यो वडा र नगरलाई चाहिँ धेरै अनुरोध गरियो, लिखित पनि पठाइयो, धेरै यहाँ अनुगमन पनि गराइयो, प्रहरी कार्यालयबाट पूर्ण क्षति पनि गराइयो।
हजुर
त्यसो गर्दा पनि यहाँ सुनाइ नभइसकेपछि कम्तीमा अरू केही नभए पनि यहाँ मेसिन ल्याएर सरसफाइ चाहिँ गरिदिउँ, अरू मान्छेले गर्छ भनेर त्यो पनि गर्यौँ।
हजुर। जस्तो मिसिन चाहिँ यहाँले निःशुल्क सहयोग पनि गर्नुहुन्छ अरे होइन?
अब हामीले पहिला नगर र वडालाई अनुरोध गऱ्यौँ, त्यो भइ नसकेपछि म नौनारी गलेर अब आफै गर्नुपर्ने भयो भनेर केही गर्दा उपाय नलागेपछि यहाँ तपाईँहरू लगायत खानेपानीलाई अरू सम्पूर्णलाई चिठी लेखेर सहयोग मागेर गर्नु खोजेको।
हजुर हजुर हजुर
अब यहाँ भवनभित्र मेसिनले काम गर्नु मिल्दैन, भवनभन्दा बाहिर चाहिँ बाहिर थुपारेको माटोहरू चाहिँ साइड लाउनु, थन्काउनु, अरू व्यवस्थापन गर्नलाई चाहिँ मेसिन मैले निःशुल्क दिने निर्णय गरेँ।
हजुर हजुर
अब यहाँ राज्य त तीन तहको सरकार भन्छन्, राज्य यी प्रदेश सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकार, यी तिनटैले हामीलाई चाहिँ हेरेनन्।
हजुर।
यहाँ चाहिँ हामी आदिवासी जनजाति 80% भएको कारणले पनि
होइन, हजुर। आदिवासी जनजाति त 80% भएको ठाउँ हो जुन जिल्ला, तर यहाँनिर चाहिँ धेरै विकास गर्यो भन्छन्।
हो
अनि यो जुन आदिवासी जनजाति भवनलाई सरसफाइ गर्ने पैसा बजेट पनि छुट्याइएन छ, के भन्न चाहनुहुन्छ? अलिकति जानकारी दिनुहोस् यस विषयमा पनि।
होइन, धेरै मैले अघि पनि भने नि हजुरलाई, त्यहाँ धेरै अनुरोध गर्यो, वाडालाई भन्यो, स्थानीय भन्यो, सङ्घ संस्थालाई भन्यो, सबै पार्टीका नेताहरूलाई भन्यो, तर कसैले छुट्याएन, सुनै भएन।
हजुर हजुर। सुनवाई भएन।
यहाँ अधिकांश अब हाम्रो आदिवासी समुदायको मान्छेलाई पनि धेरैपल्ट अनुरोध गरियो, त्यसो गर्दा पनि उहाँहरूले पनि छुट्याउन सक्नु भएन, के कारण हो?
हजुर हजुर
अब हामीले धेरैपल्ट अब केही उपाय नलागेपछि चाहिँ यहाँ वरपरको बस्तीको मान्छेहरूले पनि अब यहाँ हिँड्न ओर्न यसो झार पहिरो यता लट्ठीपत्र यो देखेपछि म पहिला मरिमरि भएको लुगाहरू यता कोठाहरू सबै भएपछि डराउने त्रास गर्ने भइसकेपछि अब हामीले आफै भए पनि गरौँ, यो त मानवताको पनि हो, मान्छेलाई कसैले हाम्रो कारणले अरूलाई त्रसित बनाउनु हुँदैन भनेर हामी आफै गर्ने हजुर खानेपानीलाई, श्रम संस्कृतिलाई, अरू अरू सबैलाई पहल गऱ्यौँ। तपाईँ खानेपानी अघि बिहानै 6 बजीदेखि नै आएर सहयोग गर्नुभएको छ। उहाँहरूले चाहिँ आज सहयोग मात्रै होइन, उहाँको 40-50 जना मान्छे खानेपानीको टिम श्रमदान गर्ने ल्याएर पनि उहाँहरूले खाना खाँदाको व्यवस्था पनि गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामीले विश्वास गरेको अहिलेसम्म गर्ने भने प्रकाश गुरुङको नेतृत्वलाई नै हो।
हजुर।
अब अरूलाई त अरूले भन्दा भन्न सकेन, उहाँलाई चाहिँ एक वचन भन्दा पनि उहाँ राज्यको कुनै निकायमा नभए पनि उहाँले चाहिँ गरिदिनु भयो। उहाँहरूप्रति धेरै धेरै आभारी छौँ। उहाँ नै रहेछ अहिले गर्ने भन्ने नै अहिले हामी बुझ्यौँ। हामीले किनभने राज्यको पैसा कसैको गोजीको पैसा दिने त होइन, राज्यको पैसा दिने हो।
होइन। हजुर
तर त्यो राज्यको पैसा विनियोजन गर्न राज्यलाई कर त तपाईँ हामी सबैले तिरेका छौँ।
हजुर
अब काखा पाखा कसैको दाहिने हुने, कसैको पार्टीका झोलेहरूलाई मात्रै बजेट छुट्याउँदो रहेछ, चाकडी गर्नेलाई हामी जस्तो सोझै कसैको जय जयकार नगर्ने मान्छेलाई नदिँदो रहेछ।
हजुर।
अब अझै पनि अब यति गर्दा पनि अब अझै
भनेपछि अब जय जयकार गर्नुहुन्छ कि बजेट चाहिँ कसरी माग्नुहुन्छ त? त्यो बजेटकै कुरा रह्यो क्या अब फेरि।
अब जय जयकार अब जय जयकार चाहिँ अब गरिँदैन, त्यो राज्यको सम्पत्ति हो, तपाईँ हाम्रो सबैको हो।
बरु हजुर सङ्घर्ष गरेर बजेट।
त्यसो हुँदा जय जयकार गरिराख्नु, सङ्घर्ष गरेर मागेर अब दिएनन् भने यसरी नै श्रमदान गरेर तपाईँ हामी सबै जुटेर बनाउने नै छौँ भन्दै विशेष गरी यो खानेपानीलाई र यहाँ श्रमदानमा जो जो आउनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो कुरा यही अन्त्य गर्छु।
हस्, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घको भवन चाहिँ जुन पहिरोले चाहिँ पुरिएपछि घटना पनि भएको थियो, दुईजनाको डेथ पनि भएको थियो। र त्यसै क्षेत्रमा चाहिँ यसरी श्रमदानबाट चाहिँ काम भइरहेको छ।
7 बजी आइपुग्दा उहाँहरूले 6 बजीदेखि।
जुन दृश्य देखाउँदै म अजेन्द्र भैया ताम पनि बिदा हुन चाहन्छु।